खोल्न सकेको छैन। बाउ फोटो हेर्दै आँसु झार्दै बसिराख्नु भएको छ। हिजोसम्म हाम्रो भाइ थियो, अहिले लास भनेर बोल्नु परेको छ।
टिचिङमा लास छ, कति दिन हामीले राख्ने, 5 दिन भइसक्यो।
सानो मम्मी भएँ है। हाम्रो यहाँ सबैजना शहीद भाइहरूको लागि हामी यहाँ चाहिँ तपाईँहरूको सामुन्ने अपिल गर्न आउँदैछौँ। तपाईँहरूले चाहिँ यो कुरा अब अरू ठाउँमा जाउँ भने त काहीँ पनि छैन। अब जे हुनुहुन्छ तपाईँहरू नै हो, तपाईँहरू भनेको नै हाम्रो तेस्रो अङ्गहरू हो। जे गर्नुहुन्छ तपाईँहरूले नै बोल्ने हो, सबै सब जहाँ पुऱ्याउनु पर्ने जे गर्नुपर्ने सबै तपाईँहरूले नै हो होइन। यति हाम्रो यो हाम्रो शहीद भएका हाम्रा भाइहरू यिनीहरूलाई चाहिँ न्याय दिनु पर्यो। उनीहरूको शव टिचिङ हस्पिटलमा छ। टिचिङ हस्पिटलमा हेर्नुहुन्छ भने उनीहरूको शव यस्तो नराम्रो सहितमा राखेको छ होइन, लासमाथि लास खप्टेर राखिरहेको छ होइन। त्यसलाई हेर्ने हामी त अर्कोचोटि गएर हेर्ने पनि छैन क्या। उसको दिदी अस्ट्रेलियाबाट आयो, अस्ट्रेलियाबाट आएर सिङ्गापुरमा अड्किएको थियो। हिजो राति 1 बजी आयो। हिजो राति 1 बजी आएर म भाइलाई हेर्न जान्छु, भाइलाई हेर्न जान्छु भनेर रुँदै थियो। हामीले उसलाई जान पनि दिएन। त्यो स्थिति यति भयानक छ नि, त्यो शव राख्ने ठाउँ यति स्थिति। आमा त्यतिकै ढलेर रुन खोल्न सकेको छैन। बाउ फोटो हेर्दै आँसु झार्दै बसिराख्नु भएको छ। हामीले यति यहाँ भएका आमाहरूको कोख यति यस्तो यो जिएनजीले बाँझो गर्ला भन्ने हामीले सोचे पनि थिएन। हाम्रो छोरो म देशको लागि लड्न जान्छु भनेर घरबाट निस्केको, तर मृत फर्केला भन्ने हामीले सोचे पनि थिएन। तर उसले देशको लागि लड्यो, सबै दुईटा गोली छातीमा खायो, तर खै हाम्रो लागि न्याय जिएनजी न बोल्न आयो, न रिपोर्टर्सहरू बोल्न आउनुभयो, कोही पनि हाम्रो लागि भनेर कोही बोल्न आउनु भएन। सबैजना आमाहरूको काख रित्तिया छ, दिदीबहिनीको यस्तो ठुलो चाडपर्व आउँदैछ, भाइटिका, दसैँ तिहार भनेर आउँदैछ, महान चाडपर्व हाम्रो देशमा आउँदैछ। तर हाम्रो देशमा हाम्रो भाइहरू नै छैनन् भने हाम्रो के भाइटिका, के दसैँ, के चाडपर्व के पनि भएन। तपाईँहरूलाई आग्रह गर्छु, सिर्फ यो हाम्रो बच्चाहरूको लागि न्यायको लागि तपाईँहरू उर्लिदिनुहोस्, तपाईँहरूले हाम्रो साथ सपोर्ट दिनुहोस्। हामीले टिचिङ हस्पिटलको अगाडि जहिले हामीले दीपहरू प्रज्वलित गरिरहेछौँ, त्यसमा पनि तपाईँहरू जहिले साथ दिनुहोस्। जहिलेसम्म हाम्रो बच्चाको अन्तिम संस्कार गरिँदैन, राम्रोसँग उनीहरूलाई साथ, राम्रोसँग यो देशको झन्डा ओढाएर उनीहरूलाई राम्रो सामेल नगरिकन यहाँबाट हामी हाम्रो बच्चाहरूको लास त्यहाँबाट निकाल्दै निकाल्दैनौँ। हिजोसम्म हाम्रो भाइ थियो, अहिले लास भनेर बोल्नु परेको छ। तपाईँहरूले प्लिज अरू केही भन्दिनँ, प्लिज यतिको लागि हाम्रो अहिलेको जिएनजी सिएनजी हामीलाई केही मतलब छैन। राजनीति नघुसाइदिनुहोस् होइन, राजनीति नघुसाइदिनुहोस्। हाम्रो जुन यो पहल छ सबै हेर्नुहोस् त, दुईटा दुईटा बच्चा, तिनीहरूलाई त आफ्नो बाउ मरेको पनि थाहा छैन, उनीहरूको बाउ को हो, कहाँ छ, के छ भने पनि थाहा छैन। तिनीहरूको लागि शिक्षा, आदर शिक्षा प्रदान के गर्नु त्यो गर्ने गरिदिनुहोस्। हाम्रो त भाइ गयो गयो होइन, अब त यिनीहरू बाँच्नेहरूलाई त केही गर्ने पहल गरिदिनुहोस्। यसको लागि यही आह्वान गर्छु। यसको लागि धन्यवाद, मुरी मुरी धन्यवाद। यही भन्दै मेरो दुई शब्द टुङ्गाउँछु।
घर परिवारको स्थिति के छ भन्ने कुरा
नाजुक छ अहिले।
मेरो भाइलाई चाहिँ जसरी गोली हानेर मारियो, अरूको बच्चालाई यस्तो नगरिदिनु होला। जसरी मेरो भाइ देशको लागि शहीद भयो, यो चाहिँ खेर जान नदिनु।
5 दिन भयो मृतकको अब 5 दिन भयो खाना खानु नखाएको सबै मित्र पत्रकार मित्र सबै परिवार, हामी सबैलाई धेरै धेरै नमस्कार छ सबैलाई। अब हाम्रो माग के हो भने बच्चा त भइसक्यो, अब छिटो लास लानु पर्यो, सही सामान सही घोषणा गरेर क्षतिपूर्णको भन्ने परेको छ, त्यो गरेर छिटो आजै लास हातमा दिनु पर्यो। कति दिन पर्ने, यो मृत्यु त भइसक्यो है। हामी परिवार सबै खाना नखाएर बसिरहेको छौँ। यो सबै मिडियाकर्मीहरूलाई यो आह्वान राज्यले पुगाउनु पर्यो, छिट्टै आजै घोषणा गर्नु पर्यो। हाम्रो निवेदन यो हो। सबैलाई धन्यवाद। सबैको जय होस्, मित्रको हाम्रो सबैको छोराछोरी हो है। अब अस्ति म त्यो नयाँ बानेश्वरमा हेर्न गएको, बेलुका मात्र थाहा भयो। अनि त्यहाँ मैले थाहा छैन खिचेको भनेर म रोएर बसेको छु। त्यो ठ्याक्कै लास बाहिर ल्याएको म रोएर बसेको। म पत्रकार बाबुहरूलाई म के भन्छु भने मेरो छोरा भनेर राख्नुभएछ, मलाई सोध्नु भएको छैन। अब उहाँले चाहिँ म कम्प्लेन गरेको होइन बाबुहरूलाई, मेरो छोरा भनेर राखेपछि मेरो तनाव यति भयो, यति फोन आयो मेरो घरमा, यति फोन आयो, यो एउटा मिटाइदिनु, मेरो भान्जा दाईको छोरा हो, भाउजू आउन नसकेर म गएको हो। त्यही यो एउटा मिस्टेक भएर परिवारमा सबै तनावले हिजोसम्मै फोन आएको छ, के भयो दिदी, के भयो भाउजू, के भयो मा, के भयो भनेर सबैको छोराछोरी सबैलाई टेन्सन भयो। यो एउटा हटाइदिनु, मेरो भान्जा बाबु दाईको छोरा कान्छो छ, म आमा पालेर बसेको छ, बाउ छैन, म आमा छैन, आउन सकेको छैन, त्यही भएर म आएको। यो सबैले नमस्कार, धन्यवाद।
अहिले हाम्रो मेन समस्या भनेको पिचिङमा लास छ, कति दिन हामीले राख्ने, 5 दिन भइसक्यो। सबैको पीडा एउटै छ। यो पीडालाई बुझिदिएर हामीलाई अलिकति गुनासो भनेको पत्रकार महोदयहरूसँग धेरै गुनासो छ, किनभने राज्यको चौथो अङ्ग भनेको पत्रकार हो। आजसम्म हामीलाई कुनै पत्रकारले अथवा कुनै मिडियाले हामी पीडित परिवारहरूसँग सम्पर्क गर्न सकेको छैन, हाम्रो आवाजलाई मिडियासम्म ल्याउने काम गरिदिएको छैन। हामीले खोजी खोजी पत्रकारलाई खोज्नु परेको छ, राज्यलाई खोज्नु परेको छ। यो अवस्थामा राज्यले हामीलाई खोज्ने अथवा पत्रकार चौथो अङ्गले हामीलाई खोज्ने हो कि हामीले खोज्न जानुपर्ने हो? यो जति सकिन्छ, जति सक्दो चाँडो अहिले हामीले आफ्नो दुःख पोख्ने एउटा माध्यम भनेको मिडिया मात्र हो। मिडियाका साथीभाइहरूले यसलाई प्राथमिकता दिएर कुन सम्बन्धित निकायमा चाँडोभन्दा चाँडो हाम्रो माग सुनवाई हुन्छ। मागको बारेमा साथीले सबै कुरा भनिसक्नुभयो। हामी जति उपलब्ध छौँ यहाँ सबैजना घाइतेहरू हुनुहुन्न, सबैजना मृतक परिवारको व्यक्तिहरू हुनुहुन्न। यसमा केही बुँदा थप हुन जान सक्छन् भोलिको दिन, किनकि हामी जति 10-12 जना अहिले यहाँ प्रत्यक्ष रूपमा छौँ, उहाँहरूले बनाएको यो एउटा कसैको चित्त नबुझ्न सक्ला, योभन्दा थप्ने हाम्रा बुँदा छन् भनेर उहाँहरूले माग लिएर आउन सक्नुहुन्छ। यदि उहाँहरूले हाम्रो सम्पर्कमा आउनुभयो, अगाडि बढाउन केही मागहरू छन् भने हामी फेरि राख्नेछौँ। तपाईँहरूले पनि यो नबुझिदिनु होला कि यति मात्र माग थिए, भोलिको दिन थपिएर किन आयो भन्ने कुरा चाहिँ नहोस्। योभन्दा अरू भन्ने अहिले कुनै शब्द पनि छैन। एउटै कुरा हो, जतिभन्दा घरमा पीडा छ, दिदीले 5 दिन भयो मुखमा पानी हालेको छैन, अन्न हालेको छैन, होइन, भिनाजु धनगढी हुनुहुन्छ, दिदी काठमाडौँमा छोडेर यहाँसम्म पुगेको छु। जति सक्दो चाँडो तपाईँहरूले यो कुरामा हामीलाई सपोर्ट गरिदिनु पर्यो। जति सक्दो चाँडो राज्यसँग एउटा वार्ता टोलीमा हामीलाई पनि समावेश गराएर, हामी कुनै नेता बन्न आएको होइन, मलाई गराउनुपर्छ यसलाई गराउनुपर्छ भन्ने कोही पनि छैन। जेनजीहरू अथवा जो जेनजी भनेर आएका छन्, हामी कुनैलाई जेनजी भन्ने आधारै छैन। किनभने मेन जेनजी भनेका जसले शहादत प्राप्त गर्यो, जो घाइतेहरू हुन्छ, वास्तविक जेनजी उहाँहरू हो। तैपनि हामी ठिक छ, कुनै एउटा भएर वार्ता टोलीमा जान्छ भने हाम्रो तर्फबाट पनि एउटा प्रतिनिधित्व होस्। चाँडोभन्दा चाँडो हाम्रो मागहरू, मेन कुरा भनेको सबलाई कसरी व्यवस्थापन गर्ने, चाँडोभन्दा चाँडो अन्त्येष्टि गर्ने वातावरण चाहिँ मिलाइदिनुहोस्। हस्, धन्यवाद।